नमस्कार, चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत गर्छु। म विजय आवाज। आज पनि चियो चर्चामा नेपाली फिल्मका, नेपाली म्युजिक इन्डस्ट्रीका थुप्रै खबरहरू हामीसँग छन्। तपाईले अरू जसरी हामीलाई माया दिनुभएको थियो अरू दिनमा जसरी, त्यसरी आज पनि प्रेम गर्नुहुनेछ भन्ने अपेक्षा छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा विशेष गरी गायक सचिन परियारको निधन भएपछि विभिन्न खालका चर्चा, बहस, विभिन्न खालका कुराहरूलाई लिएर मानिसहरूले टीका टिप्पणी गरिरहेका छन्। तर एउटा चिज के बुझ्नुपर्छ भने मैले हिजो पनि भनेको थिएँ कि हामीले सचिन परियार बिरामी हुँदा, उनले भिख मागिरहँदाखेरि, खानाको लागि पैसा मागिरहँदाखेरि हामीले सचिन परियारलाई के गर्यौँ, सचिन परियारलाई हामीले कुन तरिकाबाट हेऱ्यौँ, त्यो हामीले सोचेका छैनौँ। तर आज विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। तर यति भन्दै गर्दा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि भाइरल भएका मानिसहरूलाई, भाइरल भएका अझ बालबालिकालाई हामीले अभिभावकत्व दिन भन्दा पनि उनीहरूलाई बढी प्रचारमा ल्यायौँ कि उनीहरूलाई प्रचार गरेर आफ्नो दुनो सोझायौँ कि, यो बारेमा चाहिँ गम्भीर बन्नुपर्ने देखियो। किनकि भाइरल भएका कसैले राम्रो वातावरण पाएर आज हेर्नुहोस् त कहाँबाट कहाँ पुगेका छन्। अशोक दर्जीलाई हेर्नुहोस्, अशोक दर्जीलाई टङ्क बुढाथोकीले आफ्नो काँधमा नलिएको भए, आफ्नो साथमा नलिएको भए अशोक दर्जी पनि आज कहाँ हुन्थे होलान्। तर उनले राम्रो अभिभावकत्व पाउँदाखेरि आज अशोक दर्जी आफ्नो गायन कला र आफ्नो पढाइमा निरन्तर रूपमा अगाडि बढेका छन्। सचिन परियारलाई पनि त्यसरी नै कसैले अभिभावकत्व लिइदिएको भए र उनको परिवारले पनि विशेष गरी उनको हेरचाहमा बढी ध्यान दिएको भए, न कि उनको नाम बेचेर उनलाई बेचेर पैसा कमाउने ध्यानमा नलागेको भए सायद सचिन परियारले अझै आफ्ना थुप्रै प्रतिभाहरू देखाउन पाउँथे कि। त्यस कारणले गर्दा मेरो सबैलाई आग्रह के छ भने भाइरल भएको छ कोही चर्चामा छ भने उसलाई बिकाइहालौँ, बेचिहालौँ, उसको नाममा पैसा कमाइहालौँ भन्दा पनि उसको मनस्थिति, उसको साइकोलोजी के छ त्यसलाई बुझौँ र उसले आफ्नो कुन उमेरमा कस्तो खालको उसलाई वातावरण क्रिएट गर्नुपर्छ त्यो क्रिएट गर्नेतर्फ लागौँ। त्यो गऱ्यौँ भने हामीले सचिन परियार जस्तै भोलिका दिनमा अरू बालबालिका जो चर्चामा आएर फेरि हराउने गर्छन् उनीहरूको नियति पक्कै पनि त्यस्तो नहोला भन्ने अपेक्षा गर्दै मेरो आग्रह त्यही छ, कसैलाई भाइरल बनाएर त्यसलाई बिचमै छोड्नुभन्दा पनि अभिभावकत्व लिन सकियो भने त्यसले पक्कै पनि उसको करियरलाई, उसको जीवनलाई धेरै फाइदा गर्नेछ। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, निर्देशक सन्तोष सेनले नायक समीर भट्टलाई लिएर बनाएको चलचित्र बलिदानको बजेट त 6-7 करोड 8 करोड पुग्छ भन्ने चर्चा छ। तर म एउटा कुरा के छक्क परिरहेको छु भने जब जब यो सिनेमाका मेकिङका भिडियोहरू सार्वजनिक हुन्छ त्यसपछि म अचम्ममा पर्छु। यस्तो लाग्छ यो सिनेमा यहाँ सिनेमा बनिरहेको छैन, चीनमा कुनै एउटा ठुलो प्रोजेक्ट, ठुलो पुल बनिरहेको छ र त्यो पुल बनाउनको लागि थुप्रै खालका सामानहरू, डोजरदेखि लिएर हरेक चिजहरू त्यहाँ लगिएको छ। अहिले बलिदानको सेटमा तपाईँले भिडियोहरू हेर्नुभयो भने त्यस्तै फिल हुन्छ कि यहाँ फिल्म सुटिङ भइरहेको छ कि कुनै एउटा ठुलो ब्रिज बन्दैछ। हेर्नुहोस् त मेहनत, कति धेरै मेहनत गरिएको छ। तपाईँले हेर्नुभयो भने त्यो जङ्गलको बिचमा सेट लगाएर, सिङ्गो जङ्गल नै एडप्ट गरेर त्यहाँ सेट लगाएर यति ठुल्ठुला क्रेनहरू लगेर जुन तरिकाले सुटिङ गरिएको छ, के बनाइरहेका होलान् सन्तोष सेनले? एकछिन सोचौँ त, नेपाली सिनेमाले भोलि यो सिनेमा रिलिज भइसकेपछि के पाउँछ होला? धेरै कौतूहलता चाहिँ मलाई यसमा जागेको छ। तपाईँलाई मैले यहाँ देखाएको भिडियो हेर्नुभयो भने पनि तपाईँले ओहो यति ठुल्ठुला क्रेन त हामीले कुनै निर्माण सामग्री अथवा भनौँ निर्माण प्रोजेक्टमा देख्थ्यौँ, यहाँ देखिरहेका छौँ भने तपाईँलाई लाग्छ। तर बलिदान वास्तवमै सन्तोष सेनले त्यो तरिकाले बनाइरहेका छन् र बजेट पनि हाई पुग्ने देखिएको छ। आशा गरौँ सन्तोष सेनको यो बजेटले बक्स अफिसमा मजाले रिकभरी पाओस्, अझै राम्रो नाफा कमाओस् र त्यसपछि समीर भट्टलाई लिएर, बलिदानलाई लिएर जुन खालको उत्साह, जुन खालको क्रेज बढ्दै गएको छ, रिलिज जहिले हुन्छ त्यो दिनमा ब्लकबस्टर हुन्छ, व्यापारिक धमाका हुन्छ भन्ने अपेक्षा गरिएको छ। अब त्यो कस्तो हुन्छ त्यो भोलिको दिनमा। तर यसको मेकिङ हेर्दाखेरि साँच्चीकै एउटा लेभलमा नेपाली फिल्मको मेकिङ भइरहेको छ भन्ने चाहिँ मलाई लागेको छ। पक्कै पनि सन्तोष सेनले त्यो लेभलको फिल्म बनाउनेछन् यसपटक, हामीले आशा गरेका छौँ। बलिदानको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, तपाईँले नायक अनमोल केसी र नायिका आँचल शर्मालाई हेर्नुभयो भने उनीहरू कस्तो निकट देखिएका छन्। मैले तपाईँलाई अमेरिकाको एउटा अवार्ड समारोहको फुटेज देखाउँदा पनि उनीहरूको निकटता देखिएको थियो। अनमोल केसी गीत गाउँदै गर्दा आँचल शर्मा मजाले नाचेकी थिइन् र अहिले एउटा भिडियो सार्वजनिक भएको छ जसलाई आँचल शर्मा, अनमोल केसीले पनि सेयर गरिरहेका छन्। यो चाहिँ चलचित्र जेरी अन टपको लुक्स टेस्टिङको बेला खिचिएको भिडियो, जुन भिडियो अहिले रिलिज भएको छ। र यो रिलिज भएको भिडियो हेर्दाखेरि आँचल र अनमोलको जोडी गजब देखेको छ, वाह देखिएको छ। र यसो तपाईँले हेर्नुभयो भने सिनेमाको अहिलेसम्म त्यस्तो कुनै खालको फुटेज त आएको छैन, जति फुटेज आयो लुक्लामै आयो। तर अहिलेसम्म हेर्नुभयो भने अनमोल र आँचलको जोडी चाहिँ बढी तपाईँले नजिक देख्नुहुन्छ। फिल्ममा जसिता गुरुङ पनि छिन्। अब जसिता गुरुङसँग या आँचलसँग कसमा अनमोल केसीको मन बस्छ त्यो फिल्म हेरेपछि थाहा हुन्छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ आँचल र अनमोलको केमिस्ट्री चाहिँ बलियो देखिरहेको छ। र तपाईँले यो भिडियो हेर्नुभयो भने आँचल निकै सुन्दर देखेकी छन्, अनमोल केसीलाई पनि यो गेटअप सुहाएको छ। र यो सबै चिज हेर्दाखेरि आँचल र अनमोलको जोडी भोलि सिनेमा रिलिज भएपछि डिमान्डेड बन्छ कि दर्शकले अरू फिल्ममा पनि यी दुईटालाई खोज्छन् कि भन्ने देखिएको छ। जेरी अनटपको यो दृश्यले पक्कै पनि तपाईँलाई फिल्मप्रति उत्साह जनायो होला। अब सिनेमा चाहिँ कहिले रिलिज हुन्छ, कहिले कम्प्लिट हुन्छ, त्यसपछि रिलिज मिति कहिले तोकिन्छ त्यो हेर्न बाँकी छ। तर म के भन्छु भने लामो समय लगाएर मेकिङ गर्न भन्दा पनि सिनेमाको सुटिङ भइरहेको छ भने त्यसको काम राम्रोसँग सकेर सिनेमा दर्शकको प्रतीक्षामा छ भने मिलाएर रिलिज गर्दा राम्रो। जेरी अनटपको प्रतीक्षा तपाईँलाई पनि छ, मलाई पनि छ। दर्शकवृन्द, माघको 16 गतेबाट रिलिजमा आउन लागेको चलचित्र एक्टरको प्रचार शैली पनि गजब देखिएको छ। सिनेमाको प्रचारको लागि तपाईँले केही दिन अगाडि प्रदीप खड्काले आफ्नो करियरमा आफ्नो 10 वर्ष एक्टर जुन अनुभव छ, यात्रा छ, त्यो यात्राको बारेमा सेयर गरेका थिए। र अहिले एउटा प्रचार सामग्री बनाइएको छ जहाँ एकजना व्यक्ति साइकल चलाउँदै एक्टरको पोस्टर टाँसिरहेका छन्। यो किन गरियो भन्दाखेरि यसले दर्शकलाई यो सिनेमाको रिलिज मिति सम्झाउँछ, ओहो यो फिल्म त यो डेटमा आउँदैछ भन्ने कुरा सम्झाउँछ, त्यो खालको एउटा अनुभूति गराइएको छ। र यो हेर्दाखेरि सिनेमाको प्रचारमा केही फरक टेस्टहरू आइरहेका छन् भन्ने पनि देखिएको छ। प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, त्यसपछि तपाईँले राजवल्लभ कोइराला यो फिल्ममा मुख्य भूमिकामा छन् र राजन भूषालको निर्देशनमा तयार भएको यो सिनेमाले दर्शकहरूलाई विशेष गरी एउटा कलाकार, एउटा व्यक्तिको स्ट्रगल लाइफ र एउटा एक्टर बनेपछि, स्टार बनेपछिको जिन्दगीको बारेमा बताउनेछ। र अरू थुप्रै कुराहरू यसमा छन्। लभ छ, प्रेम छ, रोमान्स छ, त्यसपछि गएर एक्सन छ, त्यसपछि गएर वियोग छ, दुश्मनी छ, धेरै कुराहरू छन्। प्रतीक्षा गर्नुहोला। तर यसको प्रचार शैली भने गजब देखिएको छ। दर्शकवृन्द, कहिलेकाहीँ सिनेमाको नाम अनुसार त्यो कार्यक्रम पनि हुँदो रहेछ। सिनेमाको नाम छ मिसिङ केटी हराएको सूचना र यो सिनेमाको एउटा गीत रिलिज कार्यक्रममा यसका मुख्य नायक नायिका नै हराए, अझ भनौँ नायक नायिका हराएको सूचना भने जस्तै भयो। चलचित्र मिसिङ केटी हराएको सूचना जुन माघको 11 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको आज एउटा गीत रिलिज कार्यक्रम थियो र यो गीत रिलिज कार्यक्रममा यो सिनेमाका मुख्य कलाकारद्वय नाजिर हुसेन र सृष्टि श्रेष्ठ नै गायब भए। अब उनीहरू किन गायब भए त्यो उनीहरूले जान्ने कुरा भयो। तर एउटा कुरा के भन्दाखेरि यो सपनीमा भन्ने जुन गीत छ यो गीत मिठो छ, तपाईँले सुन्नुभयो भने तपाईँलाई मन पर्न सक्छ। यसमा इन्दिरा जोशी र करण परियारको स्वर रहेको छ र लिरिक्स यसमा तपाईँले हेर्नुभयो भने शब्द र सङ्गीत भने करुण थापाको रहेको छ। अब नायक नायिका नभएपछि यो सिनेमाको कार्यक्रममा मुख्य हाइलाइट को भयो भन्दाखेरि करण परियार र इन्दिरा जोशी भए। बरु करण परियार अलि बढी लजाउने पनि रहेछन्। गीत गाउँदाखेरि आफ्नो सपना पुरा भएको बताएका छन्। एकैछिन तपाईँलाई म इन्दिरा जोशी र करण परियार जो केटी हराएको सूचनाको आज विशेष आकर्षणमा थिए उनीहरूको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
सबैलाई नमस्ते। विशेष त अब मलाई यो मुभीको गीतमा, मुभीको सङमा गाउन पाउने अपर्च्युनिटी होइन, यो चाहिँ मेरो सपना नै थियो मुभीको गीतहरूमा गाउने अनि एउटा राम्रो प्लेब्याक सिङ्गर बन्ने। जे होस् अब चाहिँ बिस्तारै स्टार्टिङ हुँदैछ जस्तो चाहिँ लागिरहेछ होइन गीत हेरेर। अनि मैले कतिको न्याय दिन सकेछु, प्रयास त गरेको छु होइन। अनि त्यो पनि कस्तो लाग्छ हजुरहरूले राम्रोसँग सुन्नुहोला, हुन त सुनिसक्नुभयो फेरि सुन्नुहोला।
भोलि पिकनिक छ, पिकनिकमा बजाउनु होला।
त्यहाँ त बजाउनु पऱ्यो।
He was very clear what he wanted. उहाँलाई के चाहिएको छ उहाँ चाहिँ एकदम क्रिस्टल क्लियर हुनुहुन्थ्यो। हामीले चाहिँ बुझिरहेको थिएनौँ, तर उहाँले के डिस्क्रिप्सन दिनुभएको थियो भने केटी चाहिँ सहरको हो, मोडर्न हो, केटा चाहिँ गाउँको हो, अनि दुईजनाको चाहिँ लभ परेको हो, तराईको हो विशेष गरी। सो तराईको भनेर भन्दाखेरि ओ यो त नयाँ कन्सेप्टमा मुभी बन्दैछ है भनेर I was so excited because म आफै पनि हुन त हाम्रो पहाडी मूल होला हाम्रो परिवारहरू, तर म हुर्किएको चाहिँ तराईमा हो। अनि प्रायः जसो हामी चाहिँ तराईको जो पनि काठमाडौँमा हुनुहुन्छ उहाँलाई चाहिँ एकदम डाइरेक्ट इन्डियाको हो भन्ने एउटा समस्या छ कि, तर यो चलचित्रले तराईको एउटा क्यारेक्टरलाई हिरो बनाएर उभ्याएको छ है। यो सुन्ने बित्तिकै I was so happy, I am so glad to be the part of this project, this is something new. अनि गीत पनि त्यही अनुसार बनाएको छ। मलाई त करणलाई यति सुट भएको छ यो गीत, त्यो नाजिरको आफ्नो जुन बोल्ने आवाज छ नि त्यो जस्तै जस्तै नै उसले त्यस्तो राम्रो गाएको छ करणले। I'm so proud of you Karan है।
दर्शकवृन्द, यो सिनेमा जुन रहेको छ यो सिनेमा तपाईँले माघको 11 गतेबाट देख्न पाउनुहुनेछ र यो सिनेमालाई तपाईँले जानकारी गरौँ दिपेन्द्र गौचनले निर्देशन गरेका हुन्, नकिम उद्दिनको यसमा लगानी छ र नाजिर हुसेन र सृष्टि श्रेष्ठ यो सिनेमाका मुख्य कलाकार हुन्। ओएसआर डिजिटलमा गीत आएको छ, गएर तपाईँले हेर्न सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, अन्तिममा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा कुराकानी गरौँ। सिनेमा इन्डस्ट्रीमा त साम्राज्ञीको हातमा सिनेमा छैन, उनी अहिले सिनेमाविहीन नायिका हुन्। तर म्युजिक भिडियोमा भने यति बेला उनले आगो लगाएकी छन्। उनका दुईवटा म्युजिक भिडियो रिलिज भए र यी दुईवटै म्युजिक भिडियोमा साम्राज्ञीको बोल्डनेस, उनको हटनेसको चर्चा बढी छ। गीतको अडियो त ठिकठाक हो, आउँछ जान्छ, तर साम्राज्ञीले जुन तरिकाले म्युजिक भिडियोमा थाइल्यान्डमा त्यो जुन एउटा माहौल तताउने काम गरेकी छन् त्यसले भने ओहो साम्राज्ञीलाई म्युजिक भिडियोमा रुचि बढी लागेको हो के हो भन्ने पनि देखिएको छ। अब हेर्नुभयो भने तपाईँले साम्राज्ञीले पहिला पनि ठिकठाक फाट्टफुट्ट म्युजिक भिडियोमा काम गर्थिन्, तर अहिले फिल्मभन्दा बढी उनको म्युजिक भिडियो आइरहेको छ र त्यो म्युजिक भिडियोमा उनी टु पिसमा देखेकी छन्, बिकिनीमा देखेकी छन्, धेरै कुरा तपाईँले हेर्नुभयो भने ओहो साम्राज्ञीको फिल्ममा नदेखेको अवतार यहाँ हामीले म्युजिक भिडियोमा देख्यौँ भन्ने दर्शकहरू पनि हुनुहुन्छ। भनेपछि केही त छ भन्ने कुरा यहाँ देखिएको छ। अब साम्राज्ञीलाई फिल्मको अफर कहिले आउला, उनले फिल्ममा काम कहिले गर्लिन्, त्यो त अब हामीले प्रतीक्षै गर्नुपर्छ, किनकि मेकरको पनि मन बस्नु पर्यो। तर यता म्युजिक भिडियोमा भने साम्राज्ञीले आगो लगाइरहेकी छन्। साम्राज्ञीको यो बोल्ड अवतारको लागि तपाईँले भिडियो गरेर हेर्नुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई हिट नेपालको चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।